नगरे लु।
लु त है चुपचाप।
खै हाँसिरहेको।
एक निर्धक्क रूपमा
भन न पापा आमा भन्नु पर्यो, बाबा के गर्नु, यस्तै रहेछ। अब जय चेलाको भनाइ चाहिँ बाबा एकदमै आज मात्रै होइन, भोलि मात्रै होइन, पर्सि मात्रै होइन, भविष्यवाणीसम्म हाम्रो नातपनासम्म यसै गरी एकदमै राम्रो
साइदिन। यो हाँसी बिहे गरेको चाहिँ बिचरा यहाँ मिलिजुली गर्छ।
दामी आउँदैछ नि त।
शुभ भएर जाने
उसलाई त हाँस उठेर बोल्नु आइसक्यो। बिचरा के भन्नु भन्नु भयो।
छ, शुभ बाटो लिएर हामी हिँड्नेछौँ भन्दो रहेछ आफूहरूको ज्वाइँ चेलाले। यसमा जसरी भए पनि भविष्यसम्म, किनभने बाउ माइती हिमाल चुली पर्वतहरूको एकदमै हामी नाच इमान इज्जत थामेर जसरी भए पनि फलानाको छोरी फलानाको छोरा भन्ने बहाना हामी नबनाइकन नगरिकन संसारको प्रकृति हामी चलाएर खानेछौँ र यसै गरी राख्नेछौँ, हामी हिमाल चुली पर्वतहरूलाई मान्नेछौँ भन्ने चाहिँ उहाँले।
नहाँस्न बिचरा, उसले अहिले भन्छ पो त। अँ, यहीँबाट होस्, देख्दैन त नाना। पछाडिबाट पनि गर्नुपर्छ हो, अगाडिबाट पनि गर्दैन, दुईपट्टिबाट घुमाएर।
मन मनमै
लु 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 बोल्यौँ लु। सधैँ फोनमा बोलेको आज चाहिँ रियालिटीमा भन्नु पर्यो।
होइन।
दुई चारवटा शब्द
कस्तो छ होइन विचारहरू अहिले राम्रो सुनवर्ण लेखेर लानुहुन्छ, तर अहिले हाम्रो मन्ता चाहिँ अब सबैले फिल्ममा देखेको छ, साह्रै घरमा उसले जहाँ रोज्छ उहीँ जाने नानी हो।
भइहाल्यो, थुरथुर छ उसको मुखबाट फेरि।
अनि यस्तोको भोलिको दिनमा यस्तोको छोरी मैले लगेँ भनेर अरूले त्यस्तो नराम्रो उसले मलाई त्यस्तो भनेको चाहिँ मैले सुन्नु नपरोस्।
भोलिको दिनमा त्यस्तो त्योहरू सुन्नु नपरोस्, पुरा राइट आउँदैछ मान्छेले।
अब उसको उसले अहिले भन्दैछ, म जे जस्तो आमाको साथमा हुँदा म खुसी बसेको छु, उसले पनि त्यस्तै खुसी साथ बिताउँछ होला भनेरै मैले अब म उमेर अब मेरो छोरी बढेको छ अनि ऊ राजी भएको छ है, सानो सब दसले सुनिदिनु त्यसो भनेको छ।
उनीहरू राजी भयो हो, बढ्यो।
मामाहरू पनि छ, सबैजना छ मेरो माइती यहाँ मामा पनि आउनुभएको छ, उसले त्यसो भनेको छ। अब सबैले देखेकै छ है हाम्रो गाउँमा सबै उनीहरूको भदैयाले पनि देखेको छ। ऊ चाडमा अब दसैँ हुँदा पनि मेरो राइट छ यस्तो छ भनेपछि ऊ घरमा बस्दैन, उहीँ जान्छ, त्यतिकै खुसी रहनु चाहिँ दिनुपर्छ। अनि उसले अब जानु उसले चिताएको जस्तो पुरा गर्नु चाहिँ उसलाई चाहिँ नदिनु चाहिँ हुँदैन।
होइन,
उसले चाहिँ अब यहाँ घरमा जस्तो छ, अब मैले उसलाई अब यसै म दुःख छ, म अब महाजन छुइनँ, धनी मनीको छोरी होइन, तर भए पनि उसलाई चाहिँ मैले चाहिँ अब धनको खुसी नदिँदा पनि मेरो मनको चाहिँ उसलाई एकदमै खुसी दिएको छु, 10 पञ्चले देखेको छ। म चाहिँ त्यही भन्छु साइला, अरू चाहिँ म केही भन्दिनँ। अहिले खुसीको आँसु देखाएर बादमा चाहिँ दुःखको आँसु चाहिँ देख्नु नपरोस्।
दुःखको आँसु चाहिँ नहोस्, नपरोस्।
म अब दिल्ली नै अब पाएको भएको छु।
अब पहिलाको तितो।